हामी टुकटुकेमा चढेर जाँदैछौँ, टुकटुकेमा। किन अब हामी यहाँ कुर्ता पसल खोज्दैछौँ, किनभने हामीले यहाँ कुर्ता साथीहरू, मैले मेरो कुर्ता पाएन साथीहरू। यहाँ दसैँको भिडभाड आमामामामामा यति छ कि यति छ। हामीले पोलिङ। साथीहरू, एकदम दुःखको खबर छ। हामी ग्रोसरीमा छौँ। हामीले यति सामान लिए। हाम्रो रुद्रङ्ग त के गयो त है? त्यहाँ लेखे है बिग बजार, अबै कतिखेर होला। मेरो पाएन, अब बाबाको लागि। हेलो फ्यामिली, नमस्ते, welcome welcome to my channel, welcome to my vlog। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्तै छु साथीहरू। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। अहिले बिहानको 7 बजिसक्यो। मैले मुख सुख धोएर चट्ट फ्रेस भएर बस्दैछु साथीहरू म होइन। अहिले चाहिँ मैले चिया बसालेर आएको छु, अब पकाउने हो। आज चाहिँ को आएको छ भन्दा हाम्रो सिस्टर दिदी, बढी आफ्नो मान्छे पनि चिन्दैन भुक्छ। हाम्रो दिदीहरू आउनु भएको छ आज चाहिँ। ए आज होइन, सरी, हिजो आएको। हिजो आएको मेरो सिस्टर भेना, सोफी दिदीको छोरीहरू हिजो आएको थियो। अनि हल्ला त सुनिरहनु भयो होला होइन। अब अलि दसैँसम्म अब यस्तै चहल पहल त भइ नै हाल्छ साथीहरू। अब म चाहिँ अब चिया बनाउँदैछु, अब जान्छ, अब किचन जानु पऱ्यो साथीहरू। बिहानको बिहान मेरो यो ड्युटी काम त गर्नै पऱ्यो साथीहरू। अब टक्क लगाएर खाजा खाने, खानासाना खाने, त्यहाँबाट सायद दिदी र म चाहिँ बजार जान्छु होला सपिङ गर्नलाई, मेरो दसैँको लुगा किन्नलाई, किनभने मैले किनेको छैन अहिलेसम्म। दिदी आएर किन्ने भनेर मैले किनेको छैन। सो दिदी र म चाहिँ अब बजार जान्छु होला खानासाना खाएर दिउँसोतिर। अब म चाहिँ चिया बनाउनुतर्फ लागेँ, अब म गएको। म यहाँ चाय बनाउँदैछु साथीहरू, ब्ल्याक टी, अन्डा बोइल गर्दैछु यो सोफी बेबीको लागि। यस्तो छ अब यहाँ, यी यस्तो छ यहाँ। अब कोसेली खोल्दैछ नि यहाँ। अब काठमाडौँको काठमाडौँको कोसेली छ्या केरा त पेचत्तै भएछ भाइ।
त्यसको बारे वहीँ भएको केरा के
गाउँको यो
यस्तो छ हाम्रो खाजा, यस्तो छ, पकौडी, समोसा। वाउ।
एप्पल पनि यो घरै भएको ल्याएको मैले।
के लिएर आऊ त?
अनि बिग्रिन्छ नि त त्यहाँ नि।
घरमै भएको। अँ, त्यहाँ बिग्रिन्छ नि तर नि।
यस्तो छ यहाँ।
यो बनाना पनि फाल्नु भयो।
मम्मी, तपाईँ बजार गएर बेच्नु जानु, यो सामानहरू, सामान आयो भनेर बेच्नु जानु। रेडी भइसकेँ। यस्तो गर्मी छ कि होइन, केही केही मेकअप त गरेन, त्यही अब के अरे मोइस्चराइजर र सनस्क्रिन मात्रै लगाएँ, अरू के लगाएँ नि। त्यो लाग्यो नि, पसिना यस्तो आएर जान लगाइसक्यो, के लाउने यस्तो गर्मीमा होइन। घाम यस्तो चर्को छ कि अहिले 3 बज्यो। अब हामी निस्किन लाग्यो। हामीले खानासाना नि सब खाइसक्यो। अब त खाजा खाने बेला नि हुन लागिसक्यो। अब हामी निस्किन लाग्यो। अहिले अलिअलि शीतल शीतल छ नि त। के मेरो टाउकोमा यो ए काँटा पो रहेछ। म त कस्तो यहाँबाट त कस्तो अर्कै देखेको क्या। र म त रेडी भइसक्यो। अब म त यो त मेरो ड्रेस आउटफिट, यो त ड्रेस हो, सर्ट लगाएँ मैले, शीतल हुन्छ नि त, पातलो हो यो लगाएँ। अब त हामी फटाफट जानुपर्ने हुन्छ, यस्तो गर्मी छ। अब म्याजिक फेरि त्यही हो, भनेको टाइममा भनेको बेला आउँदैन, अब कुर्नुपर्छ आधी घन्टा जति। तर अस्ति चाहिँ टाइममा आएको थियो है साथीहरू, त्यसो भन्न चाहिँ मिलेन। अब हामी जान्छौँ, अब निस्किन लाग्यो अब हामी। ए हालत हेर्नुहोस् गाइस, साथीभाइहरू, मेरो घामले म यसरी हिँड्दैछु, चोकतिर जाँदैछु साथीहरू। के बिचरको घाम आएको, मलाई यस्तो बनाएको यो घामले, शीतल आयो। अब हामी म्याजिक गएर चोकमा कुर्नुपर्छ। My sister is coming. Yes, घामले पोलिङ भतभती भयौँ। अब कति बेर लाग्ने कुर्नलाई गाडी? Let's go, let's go home sister. A home पो भन्न आएछ।
होम जाने हो हामी।
चोक, सरी, let's go Chowk.
हामी टुकटुकेमा चढेर जाँदैछौँ, टुकटुकेमा, किनभने हामीले म्याजिक पाएन। हामी टुकटुकेमा जाँदैछौँ।
खै यता त मलाई पनि थाहा छैन है राम्रो। अगाडिबाट चाहिँ यता हजुर सही चोकी जाने होइन?
हामी
मैले अगाडिबाट यता जान्छु।
आज बजारहरू खुल्ला हुन्छ कि हुन्न त है? हुन्छ है? सोमबार भनेर है, हुन्न है?
हुँदैन त्यस्तो।
खुल्ला हुन्छ अरे, म खुसी छु, मैले कपडा किन्न पाउने भएँ। वाउ, एक दुई तिन। मैले हेरिरहेको छु। बाइक स्कुटी आइज। कतापट्टि जाने हो तिम्रो? ल है साथीहरू, हामी अब यहाँ बजार आइपुगिसक्यो होइन। अब हामी यहाँ कुर्ता पसल खोज्दैछौँ, किनभने हामीले यहाँ कुर्ता किने छैन नि त, त्यो कहाँ पाउँछ हामीलाई थाहा छैन। अब हामी यहाँ खोज्दैछौँ कता कता, जता हेऱ्यौँ उता सुनै सुन पसल मात्रै देखे, अब कुर्ता पसलै देखे होइन, अरू अरू यस्तै यस्तै लुगा देखे, तर कस्तो ठुलो हामीले देखेन अनुहारै, तर हामीले लुगा कुर्ता पसल देखेन। म यहाँ सोधौँ एकजनालाई, कुर्ता कता पाउँछ सोधौँ ल। उता के त, ऊ त्यो कुर्ता उता उता छ कि आउनु त। दसैँको यहाँ भिड टनाटन छ। हामी कुर्ता पसल खोज्दै हैरान भयो, जुत्तै जुत्ता पसलमा आयो कता कता जुत्ता जुत्ता मात्रै देख्छ, लुगै छैन। कहाँ गयो मेरो दिदी?
किन?
अब छ्या, हामी त अर्कै ठाउँमा आइसक्यो, यहाँ जुत्ता जुत्ता मात्रै छ त भाइ।
जुत्ताको मात्रै
अँ, कति झिलिमिली, कति राम्रो।
जाउँ त्यतै निस्किन्छ त्यसो भए नि।
मेरो पछाडि झिलिमिली।
यतै यतै जाउँ।
ल लाइन झिलमिली। तिहार त आएको थिएन, दसैँ मात्रै आएको थियो। ए जुत्तै जुत्ता मात्रै छ, कपडा पसल कता खै? त्यहाँ लेखे है बिग बजार। अब कति धेरै हल्ला हल्ला हल्ला। ऊ त्यहाँ ऊ हँ?
रहेछ।
अँ।
त्यो माथि त हामीलाई त्यो मैले तल मदेखि लिएको ठाउँ पो रहेछ।
अँ, हो हो। अब यो बिग बजारभित्र पाउँछ अरे कुर्ताहरू के, यहाँ कुर्तै कुर्ता अरे भित्र। अब यो भित्र जाने हामी। अब यहाँ केही नै सुने छैन हल्लाले। हुन्छ होला। हामी यहाँ बाबालाई कपडा लिन आएको छौँ साथीहरू। मेरो पाएन, अब बाबाको लागि यस्तो कलर थिएन कि, मैले त्यो यो कलर लिउँ कि भन्ने कुरो मेरो चाहिँ।
यो एक्सल रहेछ अनि डबल एक्सल मगाएको त।
छ होला नि।
यो पनि राम्रो छ, पिङ्क कलर मिठो। ए लिदिनु त।
यस्तो थिएन क्या।
ल बहिनी।
यो हुन्न र साइज। यो भाइलाई सोध्नु न।
बाबु, यसमा डबल
डबल एक्सल छ?
यही कलरमा।
अँ, यही कलर।
हेरौँ बाबु।
एकचोटि हेरिदिनुहोस् त।
नलाम्रो कलर लग्नु।
अनि मैले कति कालो देखेको यहाँ त।
हामीले त एउटै पसलमा कसरी झ्याम्मै लिइहालेको राम्रो।
यस, मेरो पाएन, के गर्नु त अब। वाउ, म के साह्रो कालो देखेको।
म झन् नि।
आउनु यता लाउन। यहाँ दसैँको भिडभाड आमामामामामा यति छ कि यति छ। अब क्या आयो भाइ? मैले मेरो कुर्ता पाएन साथीहरू, ए मेरो साथीहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मेरो गीत त क्या खतरा है। मैले कुर्ता पाएन। यही हो क्या त्यो सिङ्गापुरे उयो भनेको? हो कहाँ हो? हो यही हो क्या हो?
जाउँ कुर्ता नि तिम्रो पाउँछ कि।
मेरो ढङ्ग धेरै भइसक्यो। मैले उयो टप्स यहीँ किने हो नि, टप क्या यहाँभित्र किने हो क्या। सोबीको के हो नि, यहीँ किने होइन? अस्ति नै आउँदा यहाँ माथि आउने हेर्न गएन, के हो खासै के हो भन्नु पसल अनि। ए मेरो साथीहरू, एकदम दुःखको खबर छ मलाई, एकदम यहाँ वज्रपात भएको छ। के कुरामा भन्दा मैले यत्रो 3 बजेदेखि आएर अहिले कति बज्नु लाग्यो? टाइम हेर्नु पर्यो, यहीँ घडी छ नि। आम्मामा 5:30 हुन लागिसक्यो साथीहरू। तैपनि मैले मेरो कुर्ता पाएन। अब मैले दसैँमा मक्खै भएको कुर्ता लाउने भनेर पाएन साथीहरू। अब मैले अब के लाउने होला त, म अब एकदम चिन्तितमा छु।
भने जस्तो पाइनँ।
कुर्ता त पाएको, आफूले मन परे जस्तो भनेको जस्तो आफूलाई जिउमा सुहाएको जस्तो चाहिँ मैले पाइनँ क्या साथीहरू केही पनि। तर एउटा खुसीको खबर अर्को पनि छ, मैले हाम्रो बाबाको लुगा चाहिँ पायो, किनेर ल्याइसक्यो। अब मेरो चाहिँ पाएन, त्यही हो। बाबाको त एउटा पसल छिर्ने बित्तिकै पाइहाल्यो, मेरो चाहिँ पाएन। अब के गर्नु अरू छ। अब यस्तै हो कुराकानी साथीहरू, नास्ता पानी यस्तै हो। अब हामीहरू भाटभटेनी जान लाग्यो, दिदी र म यहाँ छ दिदी हजुर। अनि खतरा खतरी सामानहरू किन्नु छ, हामी त्यो किनेर अब घरतिर जान्छौँ होला सायद। हेरौँ के के हुन्छ, कहाँ कहाँ जान्छौँ। पहिला चाहिँ हामी भाटभटेनी जान्छौँ। औ my God, गाडी आयो दिदी। अब हिँड्नेछौँ, यहीँ हो, एकैछिनमा 5 मिनटमा हिँडेर पुगिन्छ। अब हामी दिदीबहिनी टुई टुई लुखुर लुखुर हिँडेर जाँदैछौँ। भोक पनि लागिसक्यो मलाई त, छ्या। हामी यहाँ सब्जी बजारमा छौँ, सब्जी बजारमा। यो टुन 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 टुन।
त्यो त एकछिन लाग्यो
दिदी हजुर चाहिँ टमाटर छान्दै हुनुहुन्छ।
गर्मीले म हपहप भइसकेँ
हामी नै हपहप भइसक्यो। म पनि हेल्प गरिदिन्छु, हेल्प।
कान्छो हेर न हौ कस्तो हुन्छ।
अलिक गिलो रहेछ क्या, ठिक्कको अलिक गिलो गिलो रहेछ क्या, गिलो गिलो। गाइज यामा कता हो, को छिटो गएको त मलाई छोडेर भाइ? डस्टबिन उता देखेको थियो।
यता हो, यता।
साली भाँडा ऊ यहाँ रहेछ नि क्या दिदी, ऊ त्यो पुस्ने क्या। यी मैले किने जस्तो हेर्नु हेर्नु नि, त्यो पातलो खाले त्यो त मैले बाक्लो खाले। त्यो पुस्ने एउटा सानो सोच्ने खाले एउटा लिनु पर्ला जस्तो छ क्या त्यो। ग्यास पुस्ने त्यो बाक्लो भयो पुसेन नि त त्यसले अस्ति लिएकोले, त्यो नि हेर्नु पर्ला जस्तो छ। के धेरै बाल्टी नै बाल्टी छ यहाँ। यो त अस्तिले मैले भनेको निलो
त्यो भएन होइन।
होइन ल नि। मेरो त अनुहार के हो त्यो जागा नभए जस्तो देखेको छ मेरो अनुहार।
सानो डस्टबिन भन्ने कान्छो
यता यहाँ ओ के यो
साह्रै भयो।
ए बच्चा त
बिरामी यस्तो भयो भने के यस्तो बिरामी सानो
यो क्युट सानो डस्टबिन
के हाल्नु फोहोर भइदियो, अझ सानो भइदियो।
पुरानो। ए हामी सानो कस्तो भयो, ठुलो कस्तो छ?
ए काम छैन कि
ऊ त्यो
एउटै होइन यो
त्यो अलिक ठुलो अलि लामो जस्तो लाग्यो है भाइ। हेर्नु न त्यो कस्तो क्युट छ सानो, टङ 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 गरेको। मैले शीतल हावा खान्छु अब सरर लगाएर।
पनि त्यस्तै रहेछ। आयो आयो प्लास्टिकको भाँडा आयो।
Wow! Beautiful!
आयो आयो प्लास्टिकको भाँडा आयो।
हामी ग्रोसरीमा छौँ, हामीले यति सामान लिए है, यति सामान लिएको छौँ तरफहरू। अब एकदम पानी प्यास लाग्यो, मैले दिजु हजुरलाई पानी लिनु भनेर यहाँ रिक्वेस्ट गरेको छु। साह्रै पानी प्यास लाग्यो। यहाँको त कति गोरो देखाएको है दिदी, हेर्नु लाइटले है।
हो यहाँ
छ दिदी, छ दिदी, छ।
यो अमुलको
ओ मेरो ट्रली, My trolley होइन, म जान लागेको।
पखाउनु डेट हेर्नु न।
डेट यसको खै, यसको डेट कहाँ छ? यहाँ छैन त यो।
यहाँ माथि छ तपाईँको।
ए 24 नोभेम्बर, एक महिना जस्तो छ।
ए राख्नु।
ल अब हामी के लिने उतातिर जाउँ, let's go. अब यहीँ राति पर्ला जस्तो छ है साथीहरू, 6 बजिसक्यो।
यता यता के गर्नु?
हामीहरू बिस्कुट किन्दा किन्दा थाक्यौँ साथीहरू। ल हेर्नुहोस् त बास्केटमा, बास्केट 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 भन्ला बास्केट चाहिँ कति छ बिस्कुट। My God साथीहरू, मेरो टाउको दुखिसक्यो। 3 बजे आएको, अब 6 बजिसक्यो। पानी प्यास लाग्यो, अलि खान पाएन। अब यो फोरेर खाना।
त्यो भित्र ढुटो विचार गर।
नराम्रो भयो, फोरेर खानु नमिल्ने पानी, यस्तो पानी प्यास लागिसक्यो मलाई साथीहरू। ल छिटो छिटो किनौँ दिदी हजुर। हाम्रो रुद्राङ्ग त के गयो त है। अब अघि
चिनी छैन।
आमा ल्याउँछ अब। अघि अब सपिङ गर्न थाक्यो, अब यहाँ पेमेन्टको लागि लाइनमा बस्दा बस्दा अब थाकियो गाइस।
हामीले एउटा कुरा पनि बिर्सिराखेछ, पापाजीको कफी।
के हो जानु ल, म यहाँ बस्छु, खोज लिएर आउने। मलाई जानै झ्याउ लाग्यो, तर उयो अगाडि हेर्छ कफीहरू त उयो अगाडि हो। तर मलाई हिँड्न झ्याउ लाग्यो, यहाँ लाइन यत्रो छ। अब मेरो कति पछि पालो आउने हो। भर्खरै सपिङ गरेर निस्केको भाटभटेनीबाट, 6:45 भइसक्यो, 7 बज्नु लागिसक्यो। अटो नि बल्ल बल्ल एउटा पाएको, अटो नि त्यही नि बिग्रिएछ, बनाउँदैछन्। अब 5 मिनट लाग्छ अरे, त्यहाँबाट हामी घर जाने हो। दिदी अटोभित्रै बसिरहनु भएको छ, म चाहिँ बाहिर यस्तो हावा खाएको। ए भाटभटेनीमा मान्छे भिड भयो होला, कस्तो गर्मी भएको, च्याट्ट चिल्लो अनुहार के चिल्लो अब। ल अब हामी अटो अब एकछिनमा बन्छ, त्यहाँबाट हामी घर जाने हो। ल हजुरहरूलाई म अब घरै पुगेर भेट्छु। म केही बोलिनँ, गाडीको हल्लाले केही पनि सुन्दैन, यस्तो छ पछाडि। ओ my God, होइन यो छ भाटभटेनी बन्यो बन्यो, अब घर जाने। हामी चाहिँ भर्खर घर आइपुग्यो। भर्खर घर आइपुगेर ड्रेस चाहिँ चेन्ज गरेर बसिरहेको म चाहिँ। अब चाहिँ खाना बनाउनुतिर तर्काउनुतिर लागौँ। हामीले अब करेन्ट खान लागेको यता छ, यस्तो छ, यस्तो छ। सो साथीहरू, मैले सबै काम भ्याइसकेँ। खाना खाएर करेन्ट खाएर खानु त होइन, करेन्ट खाएर पनि भाँडासाँडा धोएर पनि ठिक्क मेरो चुल्लोहरू सफा गरेर पनि भाँडा चाहिँ मैले धोइनँ, दिदीले धुनुभयो, मैले चाहिँ धोइनँ, मैले ग्यास मात्रै सफा गरेँ। दिदीले मलाई हेल्प गरिदिनु भयो, उहाँले भाँडा धोइदिनु भयो, मैले चाहिँ धोइनँ। मैले चाहिँ ग्यासहरू पुसेँ, साफसफाइ गरेँ होइन। अब चाहिँ भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने साथीहरू। आजको भ्लग चाहिँ धेरै लामो भएन होला, थोरै छोटो मात्रै भयो, धेरै लङ भएन। सो यति भन्दै आजको भ्लग चाहिँ यस्तै नै भयो साथीहरू। I hope हजुरहरूले मेरो यो भ्लग पनि मन पराइदिनुहुन्छ भन्ने एकदम आशा राखेको छु। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। See you in next vlog. त्यतिन्जेलको लागि स्टे ट्युन साथीहरू। अनि को को मेरो च्यानलमा नयाँ जोडिनु भएको छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला मन परेमा होइन। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye family, good night, bye.